यदि बेरोजगारको पनि सीमा हुन्छ भने म इन्डिया हो। मैले सीमा मिचिसकेँ। फ्यालेको रिचार्ज कार्ड फेरि पुनः प्रयोग गरेर रिचार्ज लाउँछु भनेर हुन्छ? त्यो पनि एनसिएलको एनटिसीमा। म बेरोजगार छु, मलाई यो पनि थाहा छ। मैले कमेडी च्याम्पियन जितेँ भने म बेरोजगार नै हुन्छु। हामीले हिमेश पन्तको अवस्था नदेखा हो र? बिचरा कारमा तेल हाल्ने पैसा नभएर पुण्य गौतमलाई मागिरहेछन्। पुण्य गौतम के भन्छन्?
हिमेश भाइ, यहाँ सुन्नु न, यहाँ सुन्नु। तपाईँले पैसा माग्दा मेरो ओठ तालु खग्रगै सुक्यो, नारी फत्रकै गल्यो। ऐरे गरे नथुकरे कुरा करगर झार पत्करले मागेको भए म दिन्थेँ, तर तपाईँ जस्तो कमेडी च्याम्पियन विनर भएको मान्छेले पैसा माग्दा म हजार जिब्रा भएका शेष नागसँग पनि मुकाबला गर्न सक्दिनँ। त्यस कारणले तपाईँको खाना डाना र छानाको निम्ति म लड्न सक्दिनँ।
अब हिमेश पन्त के भन्छन् फेरि? खाना नन्न र छानाको निम्ति होइन बुढा, मैले त कारमा तेल हाल्ने पैसा मात्रै मागेको हो बुढा। I'm like माठ्यास्ने। अब जब खोज्न पनि त सुहाएन नि कमेडी च्याम्पियन विनर जस्तो मान्छे। नमस्ते, म हिमेश पन्त, मलाई जब दिनुहोस्, मेरो कारले 3 दिनदेखि तेल खान नपाएर भोकै छ। बाइचान्स मनोज सर, हिमेश पन्तले जब भेटिहाल्यो भने पनि कस्टमरले भन्छ होला क्या, हिमेश भाइ होइन एउटा छाडा जोक्स जाओस् न। खासमा च्याम्पियनले पुरस्कार नै गल्ती राखेको छ क्या सर, कार होइन ट्र्याक्टर राख्नु पर्थ्यो। कमसेकम जिन्दगीमा खेत जोतेर भए नि जीविका चलाउन सकिन्थ्यो नि। अहिले हेर्नु त गफ जोतेर पनि गाह्रो भइरहेछ। अचम्म लाग्छ कि मलाई यस्तो यस्तो देख्दाखेरि। म पनि हुन त एउटा बेरोजगार हो, एउटा बेरोजगारले अर्को बेरोजगारलाई त्यस्तो साह्रो भन्नु त नहुने हो। म बेरोजगार भएदेखि मात्रै दुईवटा कुरा मात्रै सोध्छु क्या, हे भगवान् यसपालि चाहिँ जसरी पनि डिबी परोस् है। अर्को चाहिँ आज बाटोमा हेर्दा 1.5 लाख रुपियाँ पैसा भेटोस्। बाइचान्स डिबी परिहाल्यो भने 1.5 लाख रुपियाँले प्लेन टिकट काट्नु परेन। तर म जस्तो बेरोजगारलाई घरमा लास्टै टेन्सन हुन्छ, लास्टै किचिच गर्छन् जति बेला पनि क्याङ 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 लामै क्याङ क्याङ भने क्या हो, घरमा योभन्दा लामो गर्छन्। ए यसले केही गरेन, यसले केही गरेन, यसको बिहे गरिदिनुपर्छ, अलिअलि यसो कमाउँथ्यो कि। बिहे गरेपछि सेलरी आउँछ,
जान्छ।
पाहुना आउनु हुँदैन, सबैभन्दा बढी बेइज्जत मेरै हुन्छ। भरत बाबु आजकल के गर्दैछौ? खासै केही छैन हौ आन्टी, यसो हिँडो डुलो यसरी नै जिन्दगी बितिरहेछ। ए बाबु त हाम्रो कुकुर जस्तै हुनुहुँदो रहेछ, कहिलेकाहीँ हाम्रो घरमा नि आउनु नि, कुकुरको खेल्ने साथी हुन्छ। गर्लफ्रेन्ड भेट्यो अर्को टचर सुरु हुन्छ क्या सन्तोष सर, तिमी त कस्तो बेगारी भयो क्या, केही गर न केही गर। सेक्स हो, काम त खोजिरहेको छु, भेटेकै छैन। काम नभेटेको झोकमा यति धेरै लुडो खेलेँ मैले, यति धेरै लुडो खेलेँ। रिचा म्याम, म बिहेपछि पनि श्रीमतीलाई भन्छु होला, नानु एक्काले जन्माउने कि छक्काले? तर बेरोजगार हुनु लास्टै फाइदा चाहिँ छ है। कमसे कम मुकुन्देको इन्टरभ्यू हेर्नु पाइया छ, जयकिशन बस्नेतको नेपाली मुभी हेर्न पाइया छ, दुर्गेश थापाको काल झैँ सदाबहार गीत सुन्न पाइया छ। अब रोजगारीले यस्तो सुवर्ण अवसर कहाँ पाउँछ? आजकल बेरोजगारहरू जति चाहिँ टिकटकमा भेटिन्छन्। प्रधानमन्त्री स्वयं ओली टिकटकमा हुनुहुन्छ अनि भन्नुहुन्छ अब प्रत्येक युवाले काम पाउनेछन्, म प्रत्येक युवालाई काम दिनेछु। पहिलो कुरा त यो देशमा मैले प्रधानमन्त्रीको कुनै कामै देखाएको छैन। टिकटक छ, टिकटकमा फलो गरेँ, अहिलेसम्म फलो ब्याक दिनुभएको छैन। काम दिनुहुन्छ भने विश्वास कसरी गरौँ म?
अब देशमा बेरोजगारीको अन्त्य हुनेछ भन्नुहुन्छ। छेउमा झलनाथ खनाल हुनुहुन्थ्यो, झसङ्ग हुनुभयो, बेरोजगारीको अन्त्य हुनेछ? ए त्यसो भए हामी कहाँ जाने? धरहरा हेर्न जाने कि रानी पोखरी घुम्न जाने कि फेरि सर्प पाल्ने हो? डाक्टर बाबुराम भट्टराईको पालामा सडकमा नारा गुन्जियो क्या, बेरोजगारीलाई भत्ता दे, बेरोजगारीलाई भत्ता दे भनेर। भट्टराईको स्वकीय सचिवले भट्टराईको कानमा गएर खुसुक्क भने, ए हजुर सडकमा नारा गुन्जिरहेको छ, बेरोजगारीलाई भत्ता दे भनेर, अब क्यार नि? ए सडकमा नारै गुन्जिसक्यो, हाम्रो पक्षमा नारा लाउने युवालाई धन्यवाद, आजबाट हाम्रो स्यालेरी एक एक हजारले बढ्यो। नेपालमा मात्रै हो त बेरोजगार, कि अमेरिका जस्तो ठाउँमा नि हुन्छ नि त बेरोजगार भन्ने अनुसन्धान गरेको अमेरिकामा पनि बेरोजगार हुँदो रहेछन्। अमेरिकाका बेरोजगार र नेपाली बेरोजगार बिच चाहिँ के फरक रहेछ भनेर अनुसन्धान गरेँ। अमेरिकाका बेरोजगारीहरू त बिहानदेखि बेलुकासम्म इङ्ग्लिस बोल्न सक्दा रहेछन् हौ। अनि मैले फेरि कस्तो अध्ययन गर्न मन लाग्यो भने समग्र विदेशका बेरोजगार र नेपाली बेरोजगार बिच चाहिँ के फरक छ भनेर फेरि अनुसन्धान गरेँ। विदेशका बेरोजगारहरू एटलिस्ट जब चाहिँ खोज्दा रहेछन् है, तर पछि थाहा भयो विदेशमा गएर जब खोज्ने बेरोजगारहरू त नेपाली पनि रहेछ। Thank you so much.
जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर, रामदूत तुलित बलधाम, अञ्जनी पुत्र पवन सुत नामा। यति पाठ गरेपछि त कसो डर नभाग्ला र भने। म चाहिँ गुरुको छोरा हुँ क्या, गाडी चलाउने गुरुको होइन नि, फेरि मन्दिर चलाउने गुरुको। गाडी चलाउने गुरुले हर्न बजाउँछन् भने मन्दिर चलाउने गुरुले शङ्ख बजाउँछन्। गुरुको छोरा भएर होला मान्छेहरू मलाई कन्डक्टर कन्डक्टर भनेर हुन्छन् क्या। अब नभन्नु पनि किन, मन्दिरमा चढेको जति पैसा सबै मैले उठाउनुपर्छ। म चाहिँ सानोमा स्कुल पढ्दाखेरि होइन एकदम ढिला पुग्ने, त्यही पनि टिचरहरूले मलाई कहिले पनि सजाय दिन सक्दैन थिए, किनकि त्यो स्कुलको शिलान्यास नै मेरा बाले गरिदिएका हुन्। तर सोध्न चाहिँ सोध्थेँ है, त किन ढिला आएको भनेर। म यस्तो छाती पुऱ्याएर म जब गर्छु त्यही भएर ढिला आएको भनेर टुई टुई भित्र छिर्दिन्थेँ। सबजना टुवा पर्थ्यो क्या, यसले स्कुल पढ्दाखेरि नै जब गर्दो रहेछ यार भनेर। अनि साथीभाइहरू मलाई सोध्ने गर्थे क्या, ओ विदुर त के जब गर्छस् यार भनेर सोध्थे। अनि म भन्थेँ म मन्त्र जप गर्छु भनेर भनिदिन्थेँ क्या। हुन पनि हो, यजमानको थोरै मन्त्र जपियो र भने। सुधार केन्द्र चाहिँ दुई थरीको हुँदो रहेछ क्या। एउटा सुधार केन्द्रको बारेमा सबैलाई थाहा छैन, पण्डितहरूको घरलाई पनि सुधार केन्द्र भनिँदो रहेछ क्या। कसरी भन्दा चाहिँ एउटा सुधार केन्द्रले नसाबाट छुटकारा दिन्छ भने पण्डितहरूको सुधार केन्द्रले ग्रह र दशाबाट छुटकारा दिन्छ। पण्डितको घर भएर होला हाम्रो घरमा गल्ती कसैले नि गर्दैन क्या, गल्ती एकदम कमै मात्रामा हुन्छ। किनकि हाम्रो घरमा कसैले गल्ती गर्यो भने त्यहाँ गाली गलौज होइन क्या, सिधै श्राप हो। अनि हाम्रो अर्को चाल चलन रीति स्थिति अर्कोहरूको भन्दा बिल्कुल फरक छ क्या, बिल्कुलै फरक छ। अब मलाई ट्याटु हान्न मन लाग्यो भने होइन, मैले ड्रागन स्पाइडर बनाउनु पाइनँ क्या, मैले बनाउनु भने डमरू र त्रिशुलको मात्रै हो, त्यही पनि चन्दनको। हाम्रो घरमा कहिले पनि भिटेनको गीत बज्दैन, बज्यो भने अनुप जलोटा र भक्तराज आचार्यको भजन मात्रै हो।
राम्रो।
तर अरूको घरमा माछी मार्न जाउन दाजै काला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा। तर यही गीत हामी पण्डितहरूकोमा कसरी बज्छ थाहा छ? श्राद्ध गर्न जाउन दाजै काला पानीमा, श्राद्ध गर्न जाउन दाजै काला पानीमा, पञ्चामृत मिसाउनुस् थोरै पानीमा, श्राद्ध गर्न जाउन दाजै काला पानीमा। अब तपाईँहरू होइन पण्डितको घरभित्र छिर्नुहोस्, तपाईँहरूलाई एकदम पुरानो पुरानो समयको याद आउँछ क्या। पुराना पुराना किताब, black and white TV, black and white सामान। हाम्रो घरमा रङ्गिन भने एउटा चिज हो क्या, त्यो चामल।
चामलभरि रातो अबिर र पहेँलो केसरी बाहेक केही छैन यार। मैले त एसएलसी दिएर नेवार साथीकोमा खाना खान गएको दिन थाहा भएको, चामल पनि सेतो हुँदो रहेछ यार भनेर। मनोज सर, तपाईँलाई थाहा होला,
थाहा छ नि सबै बानी पण्डित मेरा त। अनि
पण्डितको घरमा धेरै कुराहरू दानमा आउँछ नि होइन? हाम्रो घरमा छाता एकदमै दानमा आउँछ क्या, घरभरि छातै छाता छ, छातै छाता छ। त्यो अस्ति न्यु रोडमा खोले अम्ब्रेला स्ट्रिट थियो नि, सबै हाम्रै घरको छाताहरू हो क्या। हाम्रो घरमा खाट पनि उत्तिकै दानमा आउँछ यार, घरभरि खाटै खाट छ, खाटै खाट छ। हाम्रो घर वरिपरि फर्निचर पसलेहरू त फर्निचर पसल खोल्न डराउँछन्, किनकि तिनीहरूलाई थाहा छ नि त, तालपरे तिनीहरूले भन्दा सस्तो रेटमा खाट हामी बेचिदिन्छौँ। सन्तोष सर, तपाईँ हाम्रो घर गएर हेर्नुहोस्, हाम्रो घरमा किचनमा पनि खाट छ, लिभिङमा पनि खाट छ। हामी भात खाने खाटमै बसेर हो, कोही पाहुनाहरू आयो भने बस्ने खाटमै हो।
टोइलेटमा पनि खाटै छ, टोइलेटमा सुतेरै हामी त भन्ने हो क्या।
होइन, काहीँ काहीँ त खाटमाथि खाट पनि हुन्छ क्या दाइ, धेर भएर।
अनि म चाहिँ होइन कतिपय ठाउँमा पूजा गराउनु गर्छु है, पूजा गराउनु जान्छु, बडो गाह्रो हुन्छ क्या। पूजा विधि हुन्छ 4 घन्टाको, यजमान भन्छ गुरुजी साह्रै बिजी छु, 1 घन्टामा सकाइदिनुहोस्, 1 घन्टामा सकाइदिनुहोस् भन्छ। अब 4 घन्टाको पूजा विधि म 1 घन्टामा कसरी सकाइदिउँ क्या? मन्त्र स्पिडमा पढ्यो, ए यो गुरुले त भिटेनको भन्दा नि खतरा ऱ्याप हान्दो रहेछ भनिदिन्छ। ल हुन्छ सकाइदिन्छु नि त भनेर ल्याएर बसायो। 1 घन्टा भनेर बसा त 15 मिनटमा जुरुक्कै उठ्छ क्या। ए हजुर किन जुरुक्क भने, गुरुजी तुरुक्क भन्छ। ल गर आउनुहोस् भन्यो। फेरि 5 मिनटपछि गुरुजी धुप बालौँ भनेर सोध्छ, हुन्छ बाल्नुहोस् न त भनेर मन्त्र पढ्न थाल्यो, मान्छे गायब। कहाँ गयो धुप बाल्छु भने मान्छे यसो यसो अरे कुनामा गएर यस्तो चाहिँ धुप बालेर आउँदो रहेछ क्या। अनि थाहा छ कि छैन, हामी पण्डितहरूले गरेर होइन घरेलु व्यवसाय मजौला उद्योगहरू चाहिँ राम्रोसँग चलिरहेछन् क्या। लोपोन्मुख वस्तुहरू हामीले लोप हुनबाट वञ्चित गराएका छौँ। दुना, टपरी, बोता, हामीले बोतामा फलफुल खाएको देखेर आजकल बोतामा मह बाँडिरहेछन् यार। म चाहिँ एकचोटि अस्ट्रेलियामा पूजा गराउन गएँ क्या। पूजा गर्नु अगाडि गोदान गर्नुपर्छ, सबैलाई थाहा छैन होइन, गोदान अर्थात् गाईदान। मैले अस्ट्रेलियन यजमानलाई भने क्या, ल हजुर अब पूजा सुरु गर्नुपर्छ, गोदान गरौँ नि त भनेर भने। अस्ट्रेलियन यजमान त गुरुजी अस्ट्रेलियामा त गाई पाइँदैन, ल कङ्गारू भनेर कङ्गारू दान गरेर ल्याइदिएर यार। यसो सोचेँ, यसले मलाई अस्ट्रेलियामा गोदान गराउँदाखेरि कङ्गारू दान गरेछ, मैले बङ्गलादेशमा गोदान गराउने मलाई बाघ दान गर्लान्, अमेरिकामा गोदान गराउने मलाई डोनाल्ड ट्रम्पै दान गर्लान्। यसरी नै विभिन्न देशमा गोदान गराउँदै हिँड्यो भने त मलाई देश अनुसारको जनावर दान गर्छन्। त्यसपछि त काठमाडौँमा आएर मैले नयाँ चिडियाखाना खोले पनि त हुन्छ नि। बिजनेस टेक्निक चाहिँ त्यहाँबाट आइरहेको छ क्या। अस्ति मैले होइन गुगल गरेर हेरेँ क्या, ककटेलको इन्भेन्सन कहाँ भएर रहेछ भनेर भन्दाखेरि 1860मा न्युयोर्कको हड्सनमा भएर रहेछ भनेर लेखाएको छ क्या। तर ती बेकुफहरूलाई थाहा छैन, आजभन्दा लाखौँ वर्ष अगाडि हाम्रा ऋषिमुनिहरूले दुध, दही, घिउ, चिनी, महको ककटेल मिसाएर पञ्चामृत बनाएको। अझ फुइलाइरहेको हुन्छन्, हामीले झ्यापुन ककटेल बनायो, ककटेल बनायो रे। शिवरात्रिको घोटा खान्छ आजसम्म। र आजकलका बामाहरू धेरै चिन्तित देखिन्छन् क्या, मेरा छोराछोरीले राम्रो संस्कार सिकिनन्, राम्रो लाइन लिगेनन्। कसरी सिक्छन् त? हामी आफैले सिकाइरहेका छैनौँ। आजकलका बच्चाहरूलाई ह्यान्सल एन्ड ग्रेटलको स्टोरीमा जङ्गलमा लगेर बच्चा छोडेको कहानी थाहा छ, तर तिनीहरूलाई रामायणमा रामले वनवासमा लव कुशलाई छोडेको कहानी थाहा छैन क्या। सिन्ड्रेलाको जुत्ता फुसेको कहानी थाहा भएको बच्चा बच्चीहरूलाई द्रौपदीको सारी फुसेको कहानी थाहा छैन क्या। टाइटानिकको ज्याक एन्ड रोजको लभ स्टोरी थाहा भएको बच्चा बच्चीहरूलाई स्वस्थानीको महादेव र सतीदेवीको लभ स्टोरी थाहा छैन क्या। फेसबुक र इन्स्टाग्रामको बारेमा गएर हेर्नुहोस्, the world is our whole family भनेर लेखिरहेको हुन्छन्, तिनीहरूलाई वसुधैव कुटुम्बकम भन्ने थाहा छैन क्या।
बस।
र एकजना कविजी भन्नुहुन्छ, भइन् माता मम्मी जनक अब ड्याडी हुन गए, उता आफ्ना काकाहरू पनि सबै अङ्कल भए, भइन् काकी आन्टी गुरुपद सबैको सर भयो, यसो हेर्दा हेर्दै अब त खतरा डेन्जर भयो। Okay, that's my time. Thank you.